को को बीच त्रिपक्षीय सम्झौता भयो?
राजा, राणा र काङ्ग्रेस।
राजा, राणा र नेपाली काङ्ग्रेस बीच। त्रिपक्षीय सम्झौतामा प्रधानमन्त्री मोहन शमशेर हुने, राणा पक्षबाट 5 जना मन्त्री हुने र काङ्ग्रेस पक्षबाट कतिजना मन्त्री हुने? 5 जना। 10 सदस्यीय मन्त्रीमण्डलको गठन भयो, सम्झौता भयो।
गठन भयो।
दिल्ली सम्झौता हुँदाखेरि प्रधानमन्त्री को हुने सम्झौता भए? मोहन शमशेर।
मोहन शमशेर।
अनि मोहन शमशेर प्रधानमन्त्री हुने, 5वटा मन्त्रालय राणाले लिने र 5वटा मन्त्रालय नेपाली काङ्ग्रेसले लिने, 10 सदस्यीय मन्त्रालयको गठन भयो। ठिक छ। अनि राजा चाहिँ श्री 5 त्रिभुवन कमब्याक भनेको भारतबाट नेपालमा पुनः आए। सम्झौता, दिल्ली सम्झौता पछि फागुन 4 गतेतिर 2007 साल फागुन 4 गते कहाँबाट आए? दिल्लीबाट नेपालमा फर्के।
दिल्लीबाट नेपाल।
फागुन 7 गते 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको घोषणा भयो। प्रजातन्त्रको घोषणा कहिले भयो?
2007 साल फागुन
2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको घोषणा भयो।
फागुन 7 गते।
ल, अब प्रजातन्त्रको त घोषणा भयो। प्रजातन्त्रको घोषणा 2007 साल
फागुन 7।
फागुन 7 गते।
फाल्गुन 7 र नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान, अन्तरिम शासन विधान नामक अर्को संविधान जारी भयो 2007 साल। कुन संविधान जारी भयो?
नेपालको अन्तरिम शासन
पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 थियो। अर्को संविधान कुन घोषणा भयो? नेपालको अन्तरिम शासन विधान 2007 है। अब 2007 घोषणा भयो, नेपालको अन्तरिम शासन विधान 2007 घोषणा भयो। 2007 घोषणा भइसकेपछि नेपालको अन्तरिम शासन विधान 2007 घोषणा भइसकेपछि नेपालमा यसको मुख्य उद्देश्य थियो, यो संविधानको मुख्य उद्देश्य, जस्तै 2063 सालमा कुन संविधान घोषणा भयो?
संविधान
नेपालको अन्तरिम संविधान 2063 हैन।
63।
त्यस्तै यो संविधानको मुख्य उद्देश्य के थियो भने, संविधान सभाको, जसलाई भन्थ्यो विधानसभा है, विधानसभाको चुनाव गराई नयाँ संविधानको निर्माण, विधानसभाको चुनाव गराई नयाँ विधानको निर्माण गर्ने भनेर नेपालको
नयाँ संविधान हो कि विधान हो सर? संविधान हो।
अन्तरिम संविधान 2007 को मुख्य उद्देश्य थियो। अरू उद्देश्य थियो, तर मुख्य उद्देश्य के थियो?
विधानसभाको चुनाव गराई
विधानसभाको चुनाव गराई।
नयाँ संविधानको निर्माण गर्ने।
63 सालको संविधानको मुख्य उद्देश्य थियो संविधान सभाको चुनाव गराउने अनि 7 बुँदे सम्झौतालाई कार्यान्वयन गर्ने। त्यस्तै यसको विधानसभाको चुनाव गराई संविधान निर्माण गर्ने मुख्य उद्देश्य थियो। तर राजाले पनि चाहेन के गराउन, विधानसभाको चुनाव गराउन, र नेपालको काङ्ग्रेस पार्टीले पनि जति भूमिका खेल्नु पर्थ्यो त्यति खेलेन। त्यहाँ फेरि कुर्सीको खेल भयो, भनेको त्यहाँ पनि प्रधानमन्त्री को बन्ने भनेर कुनै बेला मोहन शमशेर बन्ने, कुनै बेला डाक्टर केआई सिंह बन्ने है। अनि 2011 सालमा राजा त्रिभुवनको मृत्यु भयो। 2011 सालमा कसको मृत्यु भयो? राजा त्रिभुवनको मृत्यु भयो स्विजरल्यान्डको हस्पिटलमा।
राजा त्रिभुवन।
स्विजरल्यान्डको क्यान्टिन हस्पिटल छ है, यहाँ अहिले पनि त्रिभुवनको शालिग छ। स्विजरल्यान्डमा उसको उपचारको क्रममा मृत्यु भयो विदेशमा राजा त्रिभुवन। अब राजा त्रिभुवनको मृत्यु भइसकेपछि को राजा बने? त्रिभुवनपछि को राजा बने? महेन्द्र। राजा महेन्द्र। त्रिभुवनपछि महेन्द्र राजा बने। अब महेन्द्र त आँखा एक आँखले नदेख्ने, अलि अलि डेरो है, डेरो भए पनि महत्त्वाकांक्षी राजा, महत्त्वाकांक्षी एकदमै ओभर एम्बिसियस, यो ज्ञानेन्द्र जस्तै, ज्ञानेन्द्रभन्दा पनि ओभर एम्बिसियस। अब महेन्द्रले के गर्यो भने 2015 सालमा एउटा अर्को संविधानको घोषणा गर्यो। विधानसभाको चुनावै भएन है, संविधान, यो संविधानमा पटक पटक संशोधन गरेर के गर्यो भने महेन्द्रले चाहिँ अर्को संविधानको घोषणा गर्यो, जसको नाम के थियो? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 को घोषणा कसले गरे?
महेन्द्र।
महेन्द्र, राजा महेन्द्रले घोषणा गरे। घोषणा महेन्द्रले। अब महेन्द्रले घोषणा गरे अनि 2015 सालमा आम निर्वाचन भयो है। 2015 सालमा कुन निर्वाचन भयो? आम निर्वाचन भयो। जनताले नेपाली काङ्ग्रेसलाई 2/3 मत दिएर जिताए। बीपी कोइराला है, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बने, जननिर्वाचित प्रधानमन्त्री। पहिलो जननिर्वाचित प्रधानमन्त्री को हो? पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला। बीपी कोइराला प्रधानमन्त्री बने। नेपालको आर्थिक सामाजिक विकास राम्रो गतिमा चलिरहेका थिए है। आर्थिक विकास, सामाजिक विकास राम्रो गतिमा चलिरहेको थियो। तर बीपी कोइराला र महेन्द्र बीच टसल भयो है। टसल भनेको सङ्घर्ष भयो। मुद्दा सर्वोच्च अदालतमा दायर भयो अधिकार क्षेत्रको विषय सम्बन्धमा। सर्वोच्चमा बीपी कोइरालाको साथी थिए प्रधान न्यायाधीश। उसले अब त्यो भएर कि ठिक भएर है, साथी नै थिए।